कसको गोविन्द के सन्जी कि कसको भेडा त यता पो मैले बाँध्दैछु भन्दै थियो अस्ति उसले नेवार्नीले।
काटेको कुकुरले।
त्यसको माउ अनि ऊ बच्चा बेची पठाएको। पुरिसकेको है।
चित्र सुकेको जस्तो। को मान्छे तान्छ नि अब लगाएको। कुखुरालाई चारोहरू दिनु छोडिराख्नु। लन्ठा पोका छ कुखुरा, नपालौँ पनि नहुने। एउटा महाराजा छ यता सवारी। ए महाराजा, महाराजा, स्याप्तेन खेल्दैछ। स्याप्तेन, स्याप्तेन के खेलेको?
गोला।
त्यो भाइको फुटाइदिन्छस् है।
फुटाइदिँदैन। हिजो बिदातिर फुटाइदियो।
अनि हो त्यसरी तैँले फुटाइदिन्छस्। ल त्यसो नगर्नु। म भाँदारे हिँडेको। माथि कुखुराहरू छोड्नु पर्ने। के जिना भाउजूको आलु रोप्ने भन्दै थियो, त्यता जाने भरे।
के पनि भनेन। मन्दिर जाने।
आलु रोप्ने भने जा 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 तल।
हिजो भन्नु थियो हिजो।
अँ भोलि रोप्नु पर्ने भन्नुहुँदै थियो। ए जान्छु न म चाहिँ कति बेला। ओहो, अनि रक्सी ल्याउनु हुँदैछ ओइ देमा, रक्सी ल्याउनु हुँदैछ जस्तो छ त। कसैले त दिन्छ नि त। त्यहाँ दाजुहरूले गोरु जोत्नु हुँदो रहेछ। ए देवा, के काट्नु भएको?
दाउरा हो ठुली।
ठक ठक लागि।
मरेछ कि
ए सिया लाउनु हुँदैछ दिदी?
गएको छैन को?
जाँदैन देवा एक दुई दिन।
अनि कसले हेर्नु?
तँ अनि चिल्ले लगेको कि छ? गजब छ है देवा, गजब। मेरो फोनहरू पनि नबोकी आएछु भन। भाइ पो म त साइला दाजु भन्दैछु। साइला दाजुहरू चाहिँ कता जानुभएछ? हैरान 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 गर्मी। रोटै रोट घुमाइ छ। यहाँ पल्लो बाटो माथि निस्किने बाटो थियो, यस्तो घारी भयो बाटोहरू त। यहाँदेखि चाहिँ अब फेरि सर्टकट बाटो ठाडै निस्किने, फेरि माथि रोड निस्किन्छ। त्यहाँदेखि चाहिँ तेरेसै पुगिन्छ नि। लठी टेक्दैन।
म चाहिँ अब भादरे आइपुग्नु लागेँ। यो पल्लो डिलदेखि चाहिँ उता। हिजो चाहिँ हाम्रो फलाटेको दाजुलाई छोपी मागेको, कुखुराहरू चाहिँ बेलुका रात परि गइहाल्यो आउनु पनि। छोपी दिइराख्नु भयो कि होइन, छोप्नु त भयो होला, तर आइपुगेँ है म चाहिँ हाम्रो गोठ। अब चाहिँ लुगा र हावाले सबै झारेछ भुइँभरि। कराउँदैछ चल्लाहरू च्याउ च्याउ। उधै झारौँ न भनेको समहाङ मान्दैन, एक दुई दिन सघाएर निस्किहाल्ने। माउ चाहिँ क्या पल्लोपट्टि छोपिदिएको कि के होइन। 3 4 5 6 7 चल्ला छन् त सबै नै रहेछ। एकछिन पख है, चारो दिन्छु म। अब यिनीहरूले खाइसकेपछि मात्रै ठुलोहरू चाहिँ फुकाउँछ, खानै दिँदैन नभए। यिनीहरूको आमा पनि फुल्नु खोज्दैछ, ठुङ्छ यिनीहरूलाई त परापरै। कहाँ गएको? अनि म चाहिँ झार्छु, यिनीहरू चारो खाँदैछ। हा त्यो चाहिँ गुड खोज्दैछ। ए
एक बोटको चाहिँ अलिक फलेको, तल्लो बोटको त अलिअलि फलिरहेको थियो, जम्मै झरेर भुइँभरि थियो। माथिल्लोको नि आधी झर्दैछ, अलिकति चाहिँ रहिरहेछ। अन्त त्यो कस्तो हेरेको नि छुइनँ म त।
जेठा दाजुसँग, हाम्रो जेठा देवा यता चाहिँ हाम्रो बाबाको जेठा दाजु। दाजुहरू त आउनुभएको छैन होला नैन्द्रे दाजु त
अस्ति निम्तोमा आयो, त्यहाँबाट त उसकै गाडीबाट गएको नि त हामी त।
गाडी है।
हिले बस्यौँ सालाको धनकुटातिर बस्नुपर्छ कि पर्छ अब, अनि माथि नि नबसी हुँदैन, हामी चाहिँ माथि गएर बस्छौँ, अब पछि आउँदा चाहिँ पस्ने बस्ने भनेर हिले पुग्दै 1000को लाग्दो रहेछ तेल। अनि
तर अरू गाडीमा जति त परेन।
परेन, त्यो तेलको चाहिँ लगाइदिउँ तेलको।
थुप्रोजना होइन, साइली दिदी, निता, तपाईँ, देमा, रायन, अनि 3 4 5 जना। नभए गाडी भाडा गाडीदेखि गयो भने त निकै लाग्छ नि खर्च।
अनि हिलेबाट धरान
ए खाना खानु पर्खिनु हुँदैछ होला।
भरे कति बेला हुन्छ।
अब म पनि झर्नु नै,
ल ल, अनि कुखुरा चाहिँ त्यत्तिकै नै छोड्नु
त्यत्तिकै छोड्दै गरेको थियो, छोड्दै गरेको।
होइन?
बिहान बेलुका धाउनु गाह्रो, निस्किनुपर्छ जस्तो छ।
अँ,
अब उधै लगौँ भनेको फेरि सम्भङ मान्दैन, को बोकिन्छ पछि भन्दै भन्छ।
घरमा अब झार्नु भनेको।
हजुर यो त अघि कस्तो पारा यस्तो मरे।
अँ।
बोकाहरू चाहिँ मैले लगाइसकेँ। अब चाहिँ घर झर्छु म चाहिँ। घरतिर सघाउनु भने फेरि कामहरू त सबै सकिसकेको रहेछ, मकैहरू छरिसकेको रहेछ, आलुहरू पनि रोपिसकेको अरे। अब के गर्नु, हामी पनि निस्किन पर्छ जस्तो छ। दाउरा बोक्नु अलिअलि रहेछ, त्यो पनि काँचै छ, सुकेको भए त अलिक हलुङ हुन्थ्यो, धेरै बोकिन्थ्यो। कति बज्यो आज अन्धाधुन्दामा फोन पनि ल्याउनु बिर्सिहालेछु। हावा के साह्रो, फेरि अघि आउँदा गर्मी हुँदै थियो, अब झर्दा जाडो। अस्तिनीहरूको घर छेउ आइपुगेँ। तेरिका घर देखिँदैछ त्यहाँ आइपुग्यो बल्ल बल्ल। ओइ ओइ फुच्चे,
कोही तातो पानी माग्दैछ, कोही चिसो।
को
चिसो पानी मासेर भेटाइन, ल्याएको भए पाउँथ्यो नि सिरानीमा।
त्यता गएको भए को चाहिँ चिसो माग्ने,
बेलुका मात्रै आउँछ होला भने अनि मैले भात खाने आउने होला।
को चाहिँ आउने? हजुर
मासु र पो बस्ने होला भनेर।
के
यो मुनिको बुनिसकेको
ठुलो त छिटो हुन्छ नि त, तल्लो जस्तो।
अघि झन् भने फेरि नानीले देव आइपुग्नु भएछ र आगोहरू नफुकी आउनु भन्दै थियो, तातो पानीहरू बनाइदिएँ।
घाँस काट्नको त्यहाँ
मेरो पनि कुराको
फुपू चाहिँ त्यहाँ बस्छ कि के हो? अर्को ब्याट्री लगाएको, अर्को ब्याट्री लगाएको।
कता भने आराधी कुकरमा बसाउनु पर्छ होला नि, छिटो पाक्छ।
ढिलो राति आइज भात खानु। त्यो त साप्तेनकोमा कुदिहाल्छ खालि आउनु बित्तिकै। कति हामी तिनजना मात्रै हो भात खानु बाँकी,
बाबा
बाबा नखाने। चल्ला चल्ला एक ठाउँमा फुलुङमा लगाइरहेको छ, माउ चाहिँ उतापट्टि रहेछ। कता गयो नि त?
बाबा चाहिँ भात नखाने।
नखाने कहाँ बस्छस्? त्यहाँ सबै पोखाइरहेछ।
खा भने त भात खाँदाखेरि त्यसो त
फोहोर छ त्यहाँ। पानी खान मकर पनि
खोइ कहाँ अर्को लु त ठुलो
के छैन। यहाँ छ दाजु, यहाँ रहेछ।
माथि छ
यो देखिएन त, कुनबाट खिचिराखेको हो?
ए छ नि के गर्नु
कुखुरा थन्नु नि त्यो परेन, अरूलाई
परेन अस्ति राम्रो गर्नु
जाँदै हेर। अभिसान आएको छैन, 5-6 दिन बिदा छरेको होइन स्कुल।
24 सम्म होला बिदा।
यहाँ के गर्छस् कता चाहिँ? माम नखाने? अच्छा त्यो काकीको ऊ को जस्तो थियो अरे।
हो त्यो माथि छ तेरो माम खाना चिची खाने।
रुमालहरू कहाँ छ?
मैले खान जाने नि। के छैन? यति खाने कि
ठुलो भएछ माथि कोठामा।
यस्तोमा।